अब हिँड्ने हो है हामी चाहिँ।
हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो बर्थडे प्लस हाम्रो म्यारेज एनिभर्सरी पनि हो, त्यसैले चाहिँ अब हामी कता कता जाने प्रोग्राम गरिरहेका छौँ। सायद बुढोले चाहिँ ल्वाङ गाउँ जाऊँ भन्ने सल्लाह गर्नुभएको छ, त्यतैतिर जान्छौँ होला। यहाँहरू पनि मेरो भिडियो हेरेर साथ दिनुहोला, मेरो भिडियोमा रहनुहोला।
अब हामी चाहिँ अलिकति उकालोतिर चढ्यो है, उकालोतिर लाग्यो। कहिले गएको छैन, सोध्दै सोध्दै जस बाटो चाहिँ बनिरहेको छ है। अब चाहिँ अफ रोड सुरु भयो है, अफ रोड।
गाउँ आइपुग्ने आइपुग्ने बेलामा चाहिँ बाटो अलिक खराब रहेछ, किनभने तलतिर चाहिँ अलिक ढलान जस्तो भए पनि थियो, यता चाहिँ पुरा ढुङ्गा मात्रै बिछाएको रहेछ, अलिकति बाटो नराम्रो रहेछ।
गाइजहरू हामी चाहिँ आयो। आजदेखि दिन बादल बादल भइरहेछ।
त्यही हो ल्वाङ गाउँ, हामी चाहिँ अब पुग्न लागिसक्यौँ।
आइपुग्ने बेलामा त बाटो नराम्रो भइसक्छ।
आजको बसाइ हाम्रो यहीँ हुनेछ। यता माथितिर चाहिँ बाटो अलिक खराब रहेछ, अनि मैले मिस्टरलाई माथि जानु भनेर पठाइदिएँ। म चाहिँ यसो भ्यू हेर्दै खिच्दै भिडियो बनाउँदै आउँछु भनेर। अब बाटो खराब भन्दा पनि अब गाउँतिरको बाटो यतिको राम्रै हो है, खासै उ त होइन, तर अब सहर जस्तो चिल्लो बाटो त कहाँ हुन्छ र।
ट्याक्क भ्यू कस्तो राम्रो देखेछ है यहाँबाट अहिले। हामी चाहिँ यताबाट आएको। अब चाहिँ माथि जानु त्यताको होमस्टे कता हो त्यता। बाटो त यस्तो बाटो रहेछ कि के भन्ने। अनि यो बाटो चाहिँ अलि अप्ठ्यारो। त्यताबाट कता देख्छ र माउन्टेन। आउँदा आउँदा के भएर पनि ए पार्किङ आयो रे। ल ल्वाङगाउँ भोलि बिहान देखेला। तिमीलाई याद छ? तिमीले याद गर त, हामी जहिले पनि हामी हिँड्छ नि होइन, त्यो दिन कहिले पनि केही खुलिरहेको हुन्न, जहिले दुम्म भइरहेको हुन्छ। यस्तो बेलामा त घरै सिधै गरेर सुत्ने हो कि र, प्याक प्याक लाएर बस्ने हो।
ल यो ल्वाङ गाउँको गेट, यहाँनिर गेट रहेछ। अब चाहिँ हामी दुईटा बाटो रहेछ, कतातिर जाने भन्ने कुरा भइरहेको छ।
अनि यताबाट हामी कता जानु लागेको नि पुग्छ?
हेर्दै हिँड्नु न, कता बस्नु हुन्छ त्यता बस्नु।
यता माथि हो कता?
यता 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 यता।
यो गाउँ त यता देखेछ त,
होमस्टे लेखेको छ यता। यहाँ लेखेको नि त के के छ, वे टु धम्पुस रहेछ।
यताबाट। यो कस्तो राम्रो लाग्यो घर त। के हो त नि खोइ होमस्टे।
हामी चाहिँ घर हेर्दै हिँडेका छौँ। अब अलिकति उकालो चढ्यो कि स्याहाँ स्याहाँ हुने, उकालो खुट्टाले थाहा पाइहाल्ने, गाह्रो सास बढेर हिँड्न गाह्रो हुने।
7 रे। कतै मान्छे देखिन्न।
बस्न पाइन्छ।
बस्न पाइन्छ।
बेलुकाको खाने हो भनेर
ल दिदीहरू हुनुहुँदो रहेछ यहाँ, कस्तो राम्रो घर है, बस्न पाइन्छ अरे। गुन्द्रुक। हामी चाहिँ यो घर बसेको। चिया बगानहरू कति बजीतिर हो त नि हेर्न जाने?
जहिले गए नि हुन्छ।
अब ऊ तल त त्यो एउटा भाइले त बिहान भन्दै थियो त,
अब तपाईँहरू यो बेला आएपछि अब अहिले गए पनि हुन्छ, नत्र धेरै जस्तो अब बेलुका आउँछ के अरे बिहान जान्छ।
बिहान जान्छ होइन? हामी त दिउँसो आयो कि है।
अब गए पनि भयो नि, त्यो जहिले हेरे नि भयो नि।
ए खुल्लै हुन्छ,
तर अहिले सिजन होइन, मुना छैन के अरे, त्यही बुटो हेर्ने मात्रै हो।
खिङरिङ्गै भइराख्यो होला होइन? कति टाइम लाग्छ नि यहाँबाट?
त्यो त अब 20-25 मिनटमा पुग्छ, हिँडाइमा भर पर्छ।
माथि हो त नि
ऊ के अरे ल्वाङ गेटको माथि त्यो वन सकिएपछि यसरी त्यो पो हुनु।
त्यो ल्वाङ लेखेकोतिर? ए
चिसो पानी है यो।
के गर्ने बुढो,
अहिले बसौँ, आज रेस्ट गरौँ, यहीँ बसौँ, यतै यतै गुन्द्रुक गुन्द्रुक बसायो त।
माटो रहेछ यार, बसौँ भनेको त।
उता बस न त तिमी, मेरो काखमा बस नि त, मेरो काखमा बसे नि भयो नि।
यहाँ बसेर यसो दुईजनाले यस्तो
ल हेर्नु, पानी खानु।
आइ अरे यो ल्वाङ कम्युनिटी होमस्टे 1 रे, 1 हो कि कति हो कहाँ लेख्न?
1 7।
ए 7 हो,
फोन पे पनि रहेछ।
खै त लेखेछ।
ऊ त्यहाँ
ए आजभोलि अब आधुनिक जमाना हो है, आधुनिक जमाना।
तातो पानी पनि होला नि मगाउनु भनेर फोन पे
ए तिमी एक दिनलाई पनि के नुहाइराख्नु पर्यो।
अनि भन्नु आउँदैन।
यो चाहिँ पहिलाको गाउँ, पहिलाको घरलाई, यो पुरानो घरलाई रिनोभेसन गरेको होला होइन, राम्रो होला यस्तै घर।
राम्रो बनाएको छ है।
अनि यतातिर चाहिँ फेरि यो नयाँ बनाएको रहेछ यति, अनि त्यो र यो नयाँ बनाएको रहेछ।
त्यो र त्यो
माथि माथि पनि रुमै हो कि कसो हो र?
रुम होला नि,
चिया, हाम्रो चिया आयो। आमामा, यहाँको लोकल मकै हो कि फुलावाला मकै?
लामको लोकल चिया
ल चिया मकै आयो है गाउँको यस्तो।
खुल्लावाला। बाउले ओछ्याउने कुरा
होइन पर्दैन। धन्यवाद।
यता राख्नु त्यो त
त्यतै राखिदिनु, हामी लिन्छौँ, पर्दैन, तपाईँ दुःख नगर्नु।
ल हामी आउँछ आमा, ल ल धन्यवाद।
यहाँ बस्ने क्या म ओछ्याउने कुरा।
चिसो चिसो मोही भए अझ मिठो हुन्थ्यो है, मोही भए अझ मिठो हुन्थ्यो।
ए मैले
छ ए
त्यो तातो तातो चिया खानु हामीले, अनि पछि मही खानु चिसो हुन्छ के फेरि है।
हुन्छ हुन्छ, धन्यवाद हजुरलाई।
चेस पङ्कज। माघ 15 गते मेरो बर्थडे, अनि हाम्रो
एनिभर्सरी।
बर्थडे र एनिभर्सरी सँगै हो है मेरो त।
माघ 15 गते मेरो बर्थडे प्लस हाम्रो म्यारिज एनिभर्सरी पनि हो। त्यही सेलिब्रेसन गर्नलाई चाहिँ हामी लुवाङतिर गइरहेछौँ, लुवाङ गाउँ। अनि बिहान हामीले चाहिँ लेक साइडतिर चाहिँ लोकल माछा र भात खाने सल्लाह थियो, अनि त्यतातिर गयो अनि खायो, तर कस्तो नमिठो। मैले त्यही कुरा गर्दैछु यहाँ।
कस्तो खाना खायो बिहान। ल आमाले फेरि मोही लिएर आउनुभयो यहाँ।
ल मै खानु नानी बा।
धन्यवाद।
यताबाट यस्तो भ्यू छ,
भ्यू चाहिँ भोलि राम्रो देखिन्छ होला।
आशा छ भोलि अलि दिन राम्रो हुनेछ।
अब चाहिँ हामी चिया स्या खाएर रुमतिर लाग्दैछौँ, रुम हेर्नको लागि।
यो एउटा उस रहेछ एट्याच बाथ यो पनि। अनि हामी चाहिँ यसमा पङ्कज थापा त आएर पनि पल्टिसक्यो रहेछ। यहाँबाट चाहिँ यो विन्डोबाट चाहिँ यस्तो देख्छ, यस्तो देख्छ।
यो विन्डोबाट चाहिँ दामी भ्यू देखिरहेको छ। भोलि बिहान चाहिँ सनराइज हेर्नुपर्छ यहाँबाट, खतरा राम्रो देखिन्छ होला। अनि यहाँ चाहिँ के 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 भयो भन्दा मिस्टरले मलाई उडाइराख्नु भएको छ, मिस्टरले मलाई गिजाइराख्नु भएको छ। यो झ्याल खोल्दा बेलामा चाहिँ आवाज आएको, अनि के हो के हो भनेर जिस्काउँदै हुनुहुन्छ। यहाँ चाहिँ कमेडी इन्सिडेन्ट भएर चाहिँ म हाँस्दैछु, मिस्टरले चाहिँ उल्टै मलाई गिजाएको गिजाइ गिजाएको गिजाइ गर्नुभएको छ, लास्टै उडाइराख्नु भएको छ। ओ my God भनेको भने गर्नुभएको छ।
ओ my God, होइन
खास त्यस्तो केही पनि होइन, त्यो झ्याल चाहिँ अलिक टाइट रहेछ अनि कराइरहेको थियो, त्यही सुनेर।
झ्याल त यस्तो ए माथि त पुरो कति डर लाग्दो रहेछ त, ढुङ्गा खस्ला जस्तो यार। यस्तोमा पानी चुइन्छ चुन्नु होला है, चुइन्नु होला है। हो आज चाहिँ मौसम चाहिँ खत्तमै भयो, पानी पर्ला जस्तो भइरहेछ। अब हामी चाहिँ हाम्रो पङ्कजलाई फेरि कतै जाने भनेपछि निद्रै लाग्दैन, छिटो हिँड कि छिटो हिँड भनेर अलि इभिनिङतिर राम्रो आनन्दले एक घन्टामा आउँदो रहेछ पङ्कज, एक घन्टामा आइपुग्दो रहेछ। ए हिँड कि हिँड भनेर त्यो खाना खायो, खाना खाएर घर आएर एकछिन कपडा सपडा उठाए के के गरेर त ल हिँड हिँड भने 12:30 बजीतिर निस्केको। यहाँ त अब 1-2 बजीतिर आइपुगेको थियो सायद, 1-2 होइन त 2 बजीतिर आइपुगेको थियो होला। अनि केही नभए पनि कमसेकम अब 4 बजीतिर 5 बजीतिर आयो भने यहाँ ठ्याक्क बस्ने गरी आउँदा चाहिँ ठिक्क हुन्थ्यो। अब अहिले हामी आयो होइन, अब आमाले चिया, त्यहाँ आमाले चाहिँ चिया स्या बनाएर दिनुभयो, चिया मकै अनि खायो। अब न उता घुम्न जाने दिन, अब दिन पनि यस्तो भएछ, न घुम्न जानु न अहिलेबाट यसो आगो तापेर बस्नु, बार्बिक्यू गरेर खानु भन्नु न के भन्नु, कस्तो झ्याउ भयो क्या। अब यस्तो अब न के छ न टिभी छ न के छ। अब एकछिनमा तल जानुपर्छ, त्यहाँ आमासँग गफ गर्दै आगो ताप्दै। ए आगो त कहाँ ग्यासमा पकाउँछ कि है पकाउँछ, गर्नु पर्ला जस्तो छ। अब खास त अहिले हाम्रो त्यो यहाँ चाहिँ चिया बगान रहेछ एउटा घुम्न जाने, अनि चिया बगान जाने भनेको अब अहिले त अलिक दिन राम्रो भएन नि त, पानी पर्ला जस्तो भइरहेछ। अनि अब भोलि बिहान अलिक खुल्छ कि भनेर भोलि बिहान जाऊँ भनिरहेछौँ। अब हेर्नुपर्छ, यहाँबाट चाहिँ आधी घन्टा लाग्छ अरे, अनि भोलि बिहान जानु पर्ला। अरू के गुफा पनि भन्दै है पङ्कज?
भन्थ्यो
पङ्कज त घुम्न कतै उसलाई त यो गाउँघरतिरको कतै नि उसलाई घोडा दुखिसक्यो, अघि नै घर जाम जाम भइसकेको छ उसलाई त। नाइटको भ्यू यस्तो झिलिमिली झैँ। अब चाहिँ आगो सागो फुक्ने। यताबाट यस्तो देखिरहेछ दिन है पङ्कज, पानी पर्ला जस्तो।
कि फुल फुलेर त काम छैन,
बुढोतिर त पानी पर्यो रहेछ क्या।
परेको छैन।
अब चाहिँ हामी आगो सागो फुक्ने अनि त्यसपछि बस्ने, बुढाबुढी चिल गर्ने। चाहिँ यहाँ आगोको ऊ गर्दै हुनुहुन्छ आमैले। यो ल्याउनु भएको होला यहाँ आगो हाल्न।
त्यो सेतो मकान लाग्नु
के होइन लाग्यो लाग्छ। यो सानो सानो हाल त पङ्कज पहिला
त्यही नै हुन्छ।
लाग्दैन, अब लाग्यो धुनी त अब के गर्नु त नि, लाग्यो भनेर म अलग्गै बसिराख्ने।
होइन कि पहिला अलिक सानो सानो हाल्ने कि बिचमा, अनि त्यसपछि त्यो सल्किन्छ नि।
ए
क्या करे हाय कुछ कुछ होता है। यो बाँस हो, बाँसलाई नीचे डालो
नचला न, नचला, म गरिदिन्छु।
तो जल्दी से। You have no idea Pankaj Thapa क्या करे। तपाईँ एक्लै हो घर?
शुक्रबारहरूमा शुक्रबार र धेरै पाहुना आयो भने आउँछ, नत्र म एउटै हो।
ए त्यही त है, शुक्रबार र शनिबार चाहिँ अलिक प्याक हुन्छ होला होइन? कहाँ बस्नुहुन्छ नि छोरा बुहारीहरू? पोखरातिर?
कोही बाहिर छ, कोही पोखरा छ, त्यस्तै हो।
ए कतिजना हुनुहुन्छ छोरा? यता हाल्न पर्ला, अलि सल्किएन के। अनि त्यो अघि दिउँसो काम गरेको त्यो आन्टी साथी हो तपाईँको?
मेलामा आएको मैले त्यहाँ आलुहरू तरकारीहरू लगाएछ, त्यो गोड्ने के के गर्ने क्या, मल बोक्ने पानी।
तल हाल्नु पर्। अँ ए
यहाँ घरमा काम नहुँदा दुईजनाले गर्छ के अरे, घरमा काम भयो भने त्यही हो।
अँ तल हाल्न पाए हुन्थ्यो भनेको के
हाले जान्छ सबै त्यो त।
हो त? क्यान्डल राख्नु त अहिले
ल
मारिदिने हो,
यहाँ अहिले मऱ्यो भने के गर्ने, दाउरा नहाल्ने, दाउरा हाल्ने यो कागज हालौँ अनि उता बाँसको दाउरा हाल्ने।
बाँसको हाले कि मुनि त।
हजुर अँ हो त्यो भित्र राखिदियो
के हालेको?
मैले
ए भनेपछि बजे एक्लै यहाँ रमाइलो रमाइलो छ है गाउँमा।
आगो त मर्दैन, दाउरा होइन कि यस्तो बाँस हाल्नुपर्छ आज।
बाँस हाल्नुपर्छ कि पहिला, अनि बाँसले चाहिँ आएको त मजाले बोले। अहिले त क्या तातो भयो यार। गाउँमा त स्टिल जारै छ है। गाउँमा के उता पनि छ नि, तलतिर पनि बिहान बेलुका त। तातो। अब चाहिँ हाम्रो सुरु भयो। 1 किलो चिकन भनेको 1 किलो त धेरै हुन्छ कि अघि हामीलाई त बुढाबुढीलाई त त्यो बजेलाई पनि जोइन हुनु भनेको। यो त अलिक धेरै नहाल नि पकाउँछ कस्तो होला।
लसी लगाउनु त पऱ्यो राम्रोसँग।
त्यस्तो होइन नि, त्यसलाई तल चुइने गरेर कसरी लाउँछ? त्यसलाई त अलिक डुबाएर यस्तो त्यो लेस गरेर अनि बल्ल गर्ने हो। अनि त्यो तेलै तल चुहेर पुरा आगो बल्यो भने चाहिँ कालै हुन्न मासु। चिकन बार्बेक्यू अनि त्यसपछि के हो हाम्रो लोकल ज्वाइँहट्टे। कस्तो कुनै ज्वाइँहट्टे कोदोकै हो कि के हो?
हुँदै हुन्छ नि गाउँमा त, कहाँको चिनिहाल्छ र।
सबले के के बनाउँछ बनाउँछ, अब कोदोकै होस् भन्ने आशामा छु म। सत्य कतै हिँड्यो भने यस्तो ओठ फुट्छ मेरो त्यो हावाले, अनि त्यो डस्टहरू टाँसिन्छ, अनि त्यसपछि फेरि चाटेको चाटेको गर्नु मन लाग्छ। टट्टाइरहेको छ अहिले। अलि आगो बलेतिर नहाल
अघि बोल्नु हालेको छैन, यता साइड साइडमा हालेको छु मैले।
साइडमा, किनभने छिट्टै कालो हुन्छ क्या। ह्याप्पी एनिभर्सरी बुढो,
ह्याप्पी एनिभर्सरी, ह्याप्पी बर्थडे मेरो बुढी।
happy birthday to me. Thank you mister Thapa. Chicken पाक्दैछ, यो चाहिँ आन्टीले लोकल तताइदिनु भएको। अनि आफूलाई पनि आउनु भनेर भनेको, म उतै खान्छु अरे के, अनि एक्लै हुनुहुन्छ आउनु भनेर भनेको, खै के गर्नुहुन्छ। द्याट ब्रेनमा पुग्यो, ब्रेनमा।
मेरो बर्थडे प्लस हाम्रो एनिभर्सरी।
के चक्कु त ले पाएको आमासँग मागेर।
अनि मेरो बुढोको केही आइडिया छैन, सबै मैले अरेन्ज गर्नुपर्छ। अब भनी भनी गरेको नि के मजा होइन। अनि मैले यहाँ आएर कराइदिएको थिएँ, अनि कहाँबाट यो चकोपाई लिएर आउनुभयो रहेछ। अनि आज मैले यसलाई नै काट्ने छु, किनभने अब बिहान पनि सानो कप केक लिएर आउनुहुन्छ होला अनि काटिदिनुहुन्छ होला, मलाई सरप्राइज भनेको। नो आइडिया, उसँग केही आइडिया छैन। के हो यस्तो किरा हो कि के हो भित्र। अनि यहाँ अहिले मैले भनेर भन्नै बाध्य हुने कि अब भनेर। अनि ऊ चाहिँ उसले यति चकोपाई लिएर आउनु, अच्छा चक्कु माग्न गएन। अनि त्यसपछि यो यति गरेको। अब भनी भनी पनि के रमाइलो है। क्या मजाको डगी हेर्नु न यहाँ, भोटे भोटे कुकुर। आमा चक्कु दिनु न, चक्कु, सानो चक्कु।
हजुर।
ल छिटो छिटो गरेर आउनु कि तपाईँ नि।
के मासु भोलि बिहान पकाऊँ?
सानो छैन, सानो चुट्टो परेको त्यो एउटा ऊ काट्न हो, त्यही भयो नि हुन्छ,
अर्को
त्यही भयो नि हुन्छ के।
यस्तोले हुन्छ।
अँ त्यो मैले सानो ऊ लिएर आएको छु कि केक, त्यो आउनु।
ए म त यहाँ खाना बनाउँछु। के भोलि बिहान खाने होला नि मासु है।
हजुर मासु भोलि खाने।
टोक्नु त होइन होला नि सोल्टीले है।
Happy birthday to you ji.
Thank you भनेर म त यति आयो। गाइजहरू हेर्नु साथीहरू, क्यान्डल त नमारौँ है।
नभएर साइडमा राख
ल किन काट्यो दुइटा छ बरु तिमी मैले एउटा।
ल। ल तिमी काट न, दुइटै काट न।
ल है, हाम्रो एनिभर्सरी र बर्थडे आज एकै दिनमा हो जहिले पनि हुन त। अनि
पहिला म खुवाउँछु है तिमीलाई बर्थडेको। अब
thank you.
Thank you. ल
तोलावा तोलावा भने जस्तो। अनि आज चाहिँ हामी
मेरो चिम्टा त्यहीँ बसेको, मेरो चिम्टा त्यहीँ बसेको कि
यता लङतिर। तिमीलाई सानो बाइट पर्यो
ठिक छ, मलाई पुग्छ अहिले खानु पऱ्यो नि।
होइन? यो दुसको ए म त न
भात खान्छु कि अहिले।
अलिकति खाउ त ल। चक्लेट भनेपछि त ह्याप्पी बर्थडे टु you जी। अब चिकन पनि हुन लागिसक्यो अलमोस्ट। मेरो कान्छाले चाहिँ अस्ति नै मलाई अस्ति स्याटरडे नै विस गरेर गयो एडभान्समै। अस्ति त के के बनाएको छु, चल्दैछ है चल्दैछ। अचार पनि होममेड जस्तो छ है, त्यो के भन्छ टिमुरहरू मिक्स भयो क्या अचार हो कि त्यो। हे काले, अब यो मोटो त पाकेन होला है। ल हामीले चाहिँ यसरी इन्जोय गर्दैछौँ है आज।
यसरी बर्थडे, अब बुढो धेरै नराम्रो, यसरी बर्थडे सेलिब्रेसन गर्दैछौँ। यहाँ अर्को पार्टनर पनि छ, यहाँ अर्को पार्टनर के भन्छ त्यसलाई, अर्को मेम्बर पनि छ यहाँ, काले। यसको नाम के रहेछ? काले भनेको काले नाम नरहेछ, यसले हेर्दै हेरेन, ऊ त मासुतिर मात्रै हेरेछ। के हो त, डायमन्ड जस्तो छ त।
ल हाम्रो चाहिँ अब यो ड्रिङ्किङ स्रिङ्किङ भइसकेर खाना आयो, खाना खानातिर लाग्दैछौँ।
अँ यो ठिकै छ यति। हाम्रो खाना आयो है।
प्यारी।
जेरी, यो काउली साग, यो दिउँसो केलाउनु भएको थियो बेथीको साग होला यो, बेथु भात। I think भात पनि लोकलै होला जस्तो छ है।
मेक्सिको छ।
यो लप्सीको अचार रे। त जाडो हो कि।
एउटै दाल ल्यायो हुन्छ नि, दाल त एउटै ल्यायो आमा। धन्यवाद।
यो के हो, मोही हो? अँ मोही पनि एउटा मात्रै राखिदिनु
बस,
ल। दाल त न है, त्यही एउटाले हुन्छ अँ है।
एउटै पुग्छ दाल, बासी नगरौँ त।
ल धन्यवाद आमा, तपाईँ पनि खानु।
धन्यवाद।
यो भिडियो लामो भएको हुनाले मैले अर्को भिडियो पनि राखेको छु, पार्ट 1 पार्ट 2। अब भोलि बिहान भेटौँला। भोलि बिहान चाहिँ हामी टी बगानतिर घुम्न जाने प्लान छ, त्यतातिर भेटौँला। Stay tune guys.